मान्य श्री चुडामणि बि क जंगली, समय 3 मिनेट। यसपछि मान्य श्री श्यामकुमार श्रेष्ठ काभ्रे।
सम्माननीय सभामुख महोदय, अहिले यो राष्ट्रिय महिला आयोगको हामी विधेयकलाई पारित गर्दैछौँ। यो वास्तवमा चाहिँ हाम्रो आदि आकाशका धनी महिलाहरूको निम्ति यो अत्यन्तै खुसीको कुरा हो, गर्वको कुरा हो। र किनभने हाम्रो संविधान 2072 ले विभिन्न आयोगको जुन परिकल्पना गरेको थियो, त्यो परिकल्पना अनुरूप यो आयोग एउटा आयोग हो। र यो वास्तवमा हिजो राजा महाराजाहरूले बनाएको आयोग पनि होइन। यो हिजो चाहिँ तपाईँको चाहिँ कुनै प्रधानमन्त्रीले क्याबिनेटले बनाएको आयोग पनि होइन र यो संवैधानिक आयोग हो। यो संवैधानिक आयोग भनेको त यो इन्डिपेन्डेन्ट हुन्छ, सरकारलाई नै यसले चाहिँ तपाईँको चाहिँ आदेश दिन सक्छ। यो प्रधानमन्त्रीको मातहतमा होइन कि यो सरकारलाई, प्रधानमन्त्रीलाई यसले आदेश दिन सक्छ यो आयोगले। यो शक्तिशाली आयोग हो। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने अब यो संविधानमा जे कुराहरू चाहिँ हाम्रो महिलाहरूलाई, हाम्रो आधा आकाशका धनी जनसङ्ख्याको हिसाबले जो 51% भन्दा बढी महिलाहरू हाम्रो देशमा छन्, उहाँहरूको अधिकारलाई सुनिश्चित गर्ने जुन जुन संविधान र कानुनले सुनिश्चित गरेको छ त्यसलाई कार्यान्वयन भयो कि भएन त्यसको मोनिटरिङ गर्ने र सरकारलाई दबाब दिने काम यो आयोगले गर्छ। त्यस कारणले यो आयोग वास्तवमा अहिले पनि यो आयोगलाई म त के भन्छु भने यो विधेयकलाई अझै यो आयोगले संविधानले तोकेका, कानुनले तोकेका विषयवस्तुहरू कार्यान्वयन भएनन् र सरकारले ढिलासुस्ती गर्यो अथवा समाजका कुनै तत्त्वहरूबाट त्यसलाई चाहिँ बरखिलाफ गरियो भने त्यसलाई चाहिँ सोझै कारवाही गर्न सक्ने जो अधिकार सहितको यो आयोग हुनुपर्थ्यो जस्तो मलाई लाग्छ। त्यस कारणले अहिले पनि देशमा तपाईँको छाउपडी प्रथा छ, त्यो अत्यन्तै परम्परावादी प्रथा हो र त्यो महिलालाई अत्यन्तै त्यसले उत्पीडन गरेको छ। त्यसको अन्त्यको कसरी गर्ने, झुमा प्रथाको अन्त्य कसरी गर्ने, दाइजो प्रथाको अन्त्य कसरी गर्ने, महिलाहरूलाई एउटा वस्तुको रूपमा किनबेच गर्ने जुन प्रचलन अहिले समाजमा चाहिँ छ स्थापित, त्यो प्रथालाई कसरी तोड्ने, अहिले बोक्सीको आरोपमा मान्छेहरूलाई कसरी दण्डित गरिन्छ, अपमानित गरिन्छ, विभेद गरिन्छ र घरेलु हिंसाहरू प्रशस्तै भएका छन्। यी तमाम कुराहरूलाई चाहिँ कसरी रोक्ने र लैङ्गिक, खास गरिकन लैङ्गिक भेदभाव विभेदलाई कसरी अन्त्य गर्ने र संविधानले परिकल्पना गरेको संविधानको भावना र स्पिरिट अनुसार चाहिँ कसरी अब हामीले चाहिँ समाजलाई रूपान्तरण गर्न सक्छौँ भन्ने बारेमा राख्नु पर्यो। अहिले पनि रोजगारीको क्षेत्रमा महिलाहरूलाई रोजगारी दिने सन्दर्भमा अहिले पनि मान्छेहरू कन्जुसाइ गर्छन् र समान कामको समान पारिश्रमिक, समान कामको समान ज्यालाको व्यवस्था छैन। यी तमाम कुराहरूलाई चाहिँ यो आयोगले वास्तवमा भन्ने हो भने यो एउटा इन्जिनको रूपमा काम गर्नुपर्ने, सरकारलाई पनि चलाउनु पर्ने, समाजका हरेक अङ्ग प्रत्यङ्गहरूलाई चलाउनु पर्ने यो आयोगको चाहिँ वास्तवमा उद्देश्य छ। र यो आयोगलाई त्यत्तिकै शक्तिशाली, त्यत्तिकै क्रियाशील, त्यत्तिकै तपाईँको जुझारु बनाएर चलाउनुपर्छ भन्ने मलाई लाग्छ। यिनी आफ्ना विचारहरू राख्दै बिदा हुन्छु। धन्यवाद।